यतिखेर हाम्रो बीचमा कूटनीतिज्ञ नेपाली कङ्ग्रेसका परिपक्व नेता दीप कुमार उपाध्याय हुनुहुन्छ। दीप कुमार उपाध्यायजी,
हजुर ऋषिजी, गुड मर्निङ, नेपाल।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हामी राजनीति, कूटनीति, अर्थनीतिको बारेमा छलफल गरिरहँदाखेरि देशमा राजनीतिक स्थायित्वको लागि काङ्ग्रेस एमालेका नेताहरूले भने हामी मिल्यौँ भनेर केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। अब देशमा राजनीतिक स्थायित्व छ, विकासको यात्रा सुरु होला, कूटनीतिक रूपमा नेपालले सफलता प्राप्त गर्न सक्छ?
होइन, इच्छा शक्ति देखाउनुपर्छ। विगतका कमी कमजोरी त्रुटिबाट पाठ सिकेर अब हामीले हेर्नुहोस्, अब सुध्रने सुधार्ने सङ्कल्प गऱ्यौँ भने सबै कुरो सम्भव छ। अब होइन, निहित स्वार्थमा जुन हाम्रो सबभन्दा देशको समस्या भनेको नै हाम्रो लोकतन्त्रमा अब नैतिकता, मूल्य, मान्यता, आदर्श भन्ने कुरा चाहिँ झन्झन झन्झन हराउँदै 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 गएर हेर्नुहोस् आज हामी यो अवस्थामा पुग्यौँ। यो कुरालाई नेताहरूले हृदयङ्गम गरेर अब दिवंगत त दिवंगत भए, बचेकाहरूले मम भनेर किन देश त यो अवस्थामा पुग्यो, अब यसलाई चाहिँ सुधार्नु पर्दछ त सबैले भन्छन्, तर सुधार्नको लागि आफू पनि सुध्रने कि नसुध्रने त्यो चाहिँ अहम प्रश्न छ। म चाहिँ आशा र विश्वास गर्छु कि हेर्नुहोस् अब हामी सकारात्मक गर्नुपर्दछ। अब हामीले यो चाहिँ अन्तिम अवसरलाई उपयोग गर्नुपर्दछ र कमसेकम भनिदिनु नेपाली काङ्ग्रेस र एमाले अहिले प्रमुख घटकको रूपमा यो सरकारमा छन्, अरू पनि पार्टीहरू हुनुहुन्छ। हामीले एउटा राष्ट्रिय सहमतिकै आधारमा नेपालको समस्यालाई बुझेर समाधानमा जानुपर्छ। खास गरेर परराष्ट्र नीति, सुरक्षा नीतिको बारेमा त हेर्नुहोस् अत्यन्त संवेदनशील अवस्थामा हामी छौँ। अब अहिलेसम्मको हाम्रो गल्ती के भन्दा जो पनि अब सरकार बदलिएपछि जो परराष्ट्र मन्त्री प्रधानमन्त्री बने पनि अर्कोले सकेर पहिलोले सकेर म गर्छु भन्ने र कुटनीतिमा जहिले पनि राम्रा राम्रा कुरा हुन्छन् तर परिणामले चाहिँ राम्रो देखिएको अहिलेसम्म छैन। हेर्नुहोस् अब देखाउन सक्नुपर्दछ। यो चाहिँ ठुलो च्यालेन्ज छ, ठुलो चुनौती छ र ठुलो अवसर पनि छ। अहिले भारतले ठुलो अब गेस्टर पनि देखाएको छ। त्यो सदाशयतालाई हामीले पनि त रेसिप्रोकेट गर्नु पर्यो। हामीले पनि पूर्ण तयारीका साथमा के के समस्या छन् त्यो कुराहरूलाई हामीले भन्न सक्नु पर्यो। त समस्या छ भने त्यहाँ समाधान पनि छ, त्यो कुरालाई हामीले बुझ्नु पर्यो। अब समस्यै छैन भनेपछि त समस्यालाई नै ओझेलमा पारेपछि त समस्यालाई नै प्राथमिकतामा नराखेपछि त अनि हामी सधैँभरि चाहिँ अलिकति के भनेदेखि आफ्नै ओझेलमा पर्ने हो। यो कुरालाई हामीले बुझ्नु पर्दछ। ऋषि, मैले चाहिँ राम्रो अवसर अहिले चाहिँ भन्नु अब देशलाई छ। केपीजीको पालामा पहिले झन्डै दुई तिहाईको सरकारको पाला पनि त्यो अवसर थियो, त्यो हामीले गुमायौँ त्यो अवधि, तर अहिलेको अवधिले चाहिँ हामीले नगुमाउँ भन्ने मेरो चाहिँ आग्रह।
अब दिल्लीमा जसरी परराष्ट्र मन्त्रीलाई सम्मान दियो भारतले, यसको कारण के हुन सक्छ मलाई बताउनुहोस् त।
अब कुटनीतिमा हेर्नुहोस् आफ्नो आफ्नो स्वार्थ हुन्छ नि त, सबैको कुटनीतिमा त आफ्नो देशको स्वार्थ हुन्छ। आज भारतको अरू छिमेकीहरूसँग सम्बन्ध चाहिँ झन्झन झन्झन जटिल अवस्थामा पुगेको चाहिँ हो, यथार्थ हो। अब खालि सरस्वती हेर्दाखेरि भुटान र नेपालसँगको एउटा अलिकति भनौँ न हाम्रो उनीहरूले चाहिँ अब भन्न सक्ने हाम्रो चाहिँ ठिक छ भनेर भन्न सक्ने अवस्थामा त्यसको उपयोग गरेको छ। त्यसलाई त हामीले बुझ्नु पर्यो। तर त्यो भनेर अब हामीले चाहिँ भन्यो त्यसैमा हामी गदगद भएर बस्ने कि हामीले पनि त अब यावत समस्याहरू छन् नि त, नेपालका समस्या छैन भनेर कसैले भन्न सक्दैन। हेर्नुहोस् म त कराएको कराइ छु, धेरै कुरो छोड्नुहोस्। कोशी र गण्डकको सम्झौता कुन जमानामा भएको थियो त्यसमा उल्लेख भएका जति पनि भन्दैन अब जति पानी नेपालले पाउने भनेको कुरा हिउँदो अझै पानी पाउँदैन। हेर्नुहोस् अहिलेसम्म भन्दैन डुबानबाट भएका क्षतिपूर्तिहरू नेपालले पाउने भनेको कृषकहरूले त्यो पाउँदैनन्। जस्तो अरू पनि भन्छन् अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतले बनाएका जति पनि भन्छन् अब हाम्रो चाहिँ सिमानाका अब त्यो बाँधहरू अथवा सानातिना चाहिँ तपाईँको भन्छन् अब जति पनि अवरोधहरू छन् त्यो कारणले हुने डुबानहरूको बारेमा चाहिँ नि खालि अब तपाईँको बैठक हुन्छ, त्यसको चाहिँ टुङ्गो हुँदैन। व्यापार घाटाका कुराहरू छन्, हवाईका कुरा छन्, सीमाका विवाद छन्। नेपालमा त धेरै कुरा अब त्यो बिजेको छ, बल्झिएको छ। यो कुरालाई भारतले हामीले बुझाउन सक्नुपर्दछ र भारत पनि त्यसमा तयार हुनुपर्दछ। अहिले त न भारतको हित न नेपालको हित, त्यो अवस्थामा हाम्रो सम्बन्ध पुग्दै गएको छ। अहिले चाहिँ कुटनीतिलाई अलिकति प्राथमिकता दिएर परराष्ट्र मन्त्रालयमा अब सक्षम एउटा मन्त्रीको नियुक्ति भएको छ होइन, त्यसको चाहिँ एउटा भारतले गेस्टर पनि देखायो, त्यस्तै उत्तर छिमेकीले पनि देखाउला, अरू देशले पनि देखाउलान्। त्यसलाई चाहिँ उपयोग गरेर हामीले नि हाम्रो राष्ट्रको प्राथमिकता के हो त्यसलाई निरन्तर हामीले प्रयास गरेर अलिकति यसलाई चाहिँ समाधानमुखी बनाउन सक्नुपर्दछ भन्ने मेरो चाहिँ आग्रह हो। ऋषिजी, यो अवसर चाहिँ छ।
होइन, अवसर छ। अब नेपालले त्यो अवसरलाई कसरी सदुपयोग गर्न सक्छ? दीप कुमार उपाध्यायजी, हामीले नेपाल भारत सम्बन्धको बारेमा धेरै चर्चा गऱ्यौँ होइन। तपाईँ अब राजदूतको रूपमा भारतमा बसेर काम पनि गर्नुभयो, तपाईँले धेरै पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्नुभयो। अस्तिको भेटवार्ताको कुरा गर्दाखेरि मोदी र नेपालको परराष्ट्र मन्त्री डाक्टर आरजी देउवाको बीचको भेटवार्ताको तस्बिरको कुरा गर्न चाहन्छु म। तपाईँलाई थाहा छ भारतबाट चाहिँ एभिएटर चाहिँ बसे होइन, एकदम राम्रा मान्छेहरू बसे, सम्बन्धित मान्छेहरू बसे, तर नेपालको तर्फबाट त्यस्तो किसिमको गृह कार्य गरेको देखिएन नि त। फेरि त्यहाँ पनि समस्या त छ नि होइन र?
होइन, यस्तो यस्तो हेर्नुहोस्, यो चाहिँ के हो भनेदेखि कुटनीतिमा यस्तो हुन्छ, आफ्नो आफ्नो स्वार्थ अब भन्नु न, यस किसिमको गेस्चर देखाउँछु भनेर भारतले पनि कुटनीतिमा पहिले भन्नु पर्थ्यो होइन, यो तहको यस्ता भेटवार्ता हुन्छ भनेर पहिले नै भनेर त्यो तयारी साथ नेपाललाई जाने अवसर नै भएन। किनभनेदेखि अपरझट एउटा तपाईँको भन्नु अब भ्रमणलाई एक किसिमले स्वास्थ्यको पनि कारण थियो, उपचारको कारण थियो, त्यसलाई अब अलिकति औपचारिक बनाइयो। औपचारिक मात्रै होइन, यत्रो गेस्चर पनि देखाइयो। त्यो कुराको छलक अब नेपालले पाउनै नसक्नु त हाम्रै कमजोरी हो नि ऋषिजी।
होइन, कुटनीतिमा त नेपालले चाहिँ थाहा पाउनुपर्छ नि त, अब भारत जाँदाखेरि कसरी जाने, कस्तो किसिमको टिम लिएर जाने।
अरू हो त, अब त्यो त अब सुन्नुहोस् न, कुन किसिमको भेटघाट छ भन्ने कुरा, प्रधानमन्त्री मोदीसँग भेट हुन्छ कि हुन्न भन्ने कुरा पनि अब पहिले थाहा छैन। हेर्नुहोस्, त्यो त अन्तिम बेलामा गएर बल्ल थाहा भयो, थाहा हुन्छ। यो त चल्छ त। हेर्नुहोस्, कुटनीतिमा यस्ता किसिमको आफ्नो राष्ट्रिय स्वार्थले अब भारतले त नेपाललाई प्रशस्तै गरेको छ, अब नेपाल नै भन्दैन अब चाहँदैन, नेपाल नै सम्बन्ध बढाउन चाहँदैन, आफ्नो समस्या पनि भन्दैन, भन्न सक्दैन, अनि हामी के गरौँ भन्ने बाटो त उहाँहरूले पाउनुहुन्छ नि। यस्तै यस्तै कमी कमजोरी हाम्रो पक्षबाट चाहिँ हुने गरेका छन् हेर्नुहोस् विगतमा पनि। किन हाम्रो तयारी नि, हाम्रो त हेर्नुहोस् कुनै पनि अब एउटा कुटनीतिमा अथवा परराष्ट्र मामलामा अर्को मुलुकसँगको उच्च स्तरको भेटघाट भनेको त महत्त्वपूर्ण अवसर हो। त्यसलाई कसरी उपयोग गर्ने, अहिलेसम्मका हाम्रा चाहिँ अब समस्या के के छन्, त्यो बेलामा हाम्रो चाहना के हो भन्ने त एउटा राष्ट्रिय तयारी, राष्ट्रिय सोच बनाएर हामी जाउँ त कति फरक पर्छ, त्यो हामी गर्दैनौँ हेर्नुहोस्। अनिखेरि एउटा के भने अब
होइन, समस्या छ किन भन्दाखेरि नेपाल भारत सम्बन्धमा तपाईँले भन्नुभयो होइन, भारतले यसपटक केही गेस्चर दियो होइन, अब
देखाएको छ, त्यो त अब देखायो।
देखायो, पोजिटिभ देखायो नि त होइन। नेपालको परराष्ट्र मन्त्रीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्नु भनेको चान्चुने कुरा होइन यो। तपाईँलाई के लाग्छ?
होइन, पहिले पनि यस्तो हुन्थ्यो, होइन पहिले पनि यस्तो हुन्थ्यो। जस्तो भनेर पहिले कमल थापाजी हुँदाखेरि अरू अरू बेलामा पनि अब अर्थमन्त्री जाँदाखेरि पनि होइन,
जस्तो सुजाता कोइराला प्रधान, त्यतिखेर माधव नेपाल प्रधानमन्त्री हुन्थ्यो, सुजाता कोइराला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि मनमोहन सिंहले भेट्नु भएको थियो, त्यो मलाई थाहा छ।
अर्थमन्त्रीहरूलाई पनि हामीले भेटाएको हो, प्रधानमन्त्रीसँग भेट नभएको होइन, भेटहरू हुन्छ हेर्नुहोस्, भेटहरू हुन्छ होइन। तर म चाहिँ भेटैले सबै कुरो हो भन्दिनँ, मुख्य तयारी चाहिँ हाम्रो हो। हाम्रो समस्या के हुन् त्यसलाई निरन्तर रूपमा हामीले अत्यन्त कूटनैतिक परिपक्वताका साथमा, गाम्भीर्यताका साथमा, चातुर्यताका साथमा उठाउन सक्नुपर्दछ र परिणाम देखाउन सक्नुपर्दछ। त्यो चाहिँ हाम्रो पक्ष हो हेर्नुहोस्। त्यसमा हामी चाहिँ अलिकति सधैँभरि अलिकति हामी चाहिँ आफू चाहिँ कमजोर हुने गरेका छौँ, त्यसलाई नेपालले सुधार्नु पर्दछ र त्यो तयारी गर्नुपर्दछ भन्ने मेरो आग्रह हो।
किन तपाईँलाई धेरै कुरा थाहा छ। नेपालको छ नि प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि, अर्थमन्त्री जाँदाखेरि, परराष्ट्रमन्त्री जाँदाखेरि प्रधानमन्त्री मोदीसँग भेटेका उदाहरणहरू छन्, नभएका होइन। जस्तो विमलेन्द्र प्रधानमन्त्री गृहमन्त्रीको रूपमा जानुभएको थियो, उहाँले पनि भेट्नुभयो मोदीलाई, कमल थापाले पनि भेट्नुभयो, सुजाता कोइरालाले पनि भेट्नुभयो त्यतिखेर मनमोहन सिंहलाई, माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो।
होइन होइन,
मेरो प्रश्न अहिले परराष्ट्र मन्त्रीलाई मात्रै भारतले मान्यता दिएको होइन, विशेष महत्त्व दिएको होइन।
अर्थमन्त्री महतजी हुँदाखेरि हाम्रो भन्नु डाक्टर रामशरण हुँदाखेरि मैले नै भेटाएको थिएँ होइन। त्यो गेस्चर चाहिँ भारतले देखाउने गरेको छ। खास गरेर प्रधानमन्त्री मोदीजीले चाहिँ नेपालप्रति आफ्नो चाहिँ एउटा सद्भाव या आफ्नो चाहिँ एउटा भन्दा अलिकति अरूको तुलनामा चाहिँ अब आफैले चाहिँ हेर्ने, आफैले चाहिँ अलिकति भनिदिनु परेको बेलामा अब हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा कुनै पनि इस्युजहरूलाई, कुनै पनि समस्याहरूलाई पुर्याउँदाखेरि उहाँले चाहिँ मनन गरिदिने हुन सक्नेसम्म सहयोग गरेको उदाहरणहरू त छ ऋषिजी। त्यसमा चाहिँ हामीले नि उहाँलाई भन्ने धन्यवाद नै दिनुपर्दछ। हामी आफू तयारी गर्दैनौँ, आफ्ना कुरा आफै भन्न डराउँछौँ, भन्दैनौँ र समस्या नराखेपछि त भारतलाई त आइसन्छौँ। त्यहाँको खास गरेर भन्ने प्रशासन यन्त्रले त जहिले पनि यही चाहन्छ होइन, नेपाललाई हामीले ठिक राखेका छौँ, ठिक परेका छौँ, किन तपाईँहरूले टाउको दुखाउने भन्छ न। त्यसो ठिकै छ, उनीहरूलाई पनि नेपाल मात्रै होइन हेर्नुहोस्, त्यत्रो सारा अहिले विश्वको चाहिँ अब समस्यासँग जुझ्नु परेको छ, कुरो चाहिँ त्यो पनि हो।
होइन। अब विश्व सामु नेपालको उपस्थिति भनेको तपाईँलाई थाहा छ अत्यन्त कमजोरै छ। हेर्नुहोस्, हामीले जेसुकै कुरा गरे पनि, जस्तोसुकै कुरा गरे पनि भारतसँग, चिनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, जापानसँग हाम्रो कुटनीतिक फितलो छ। हेर्नुहोस्, हामीले डिल गर्न सकेका छैनौँ, किनभने हामीले त्यो किसिमको छ नि दखलता र एउटा सोच सकारात्मक छ नि कुटनीतिकमा तपाईँलाई थाहा छ नि हुनुपर्ने कुराहरू प्राप्त गर्न सकेको छैन नेपालले अन्तर्राष्ट्रिय मञ्चमा।
अनि ऋषिजी त्यसो कारण बुझौँ न ऋषिजी, जब हामी हेर्नुहोस् अब मैले फेरि नैतिकताको प्रश्न आउँछ, जब आफ्नो आफ्नो ठुला पार्टीले स्वार्थको लागि तेस्रो पार्टीलाई चाहिँ पालै पालो काना बोक्ने गरेपछि अनि कुटनीति बलियो हुन्छ, विदेशीले पत्याउँछन्, पत्याउँदैनन् नि। अनि राष्ट्रिय स्वार्थ त्याग गरेर चाहिँ धुमिलो हुने बाहेक कुनै त्यसले चाहिँ हुन्छ अब सग्लो हुनसक्छ र सक्दैन थियो नि त। अहिले गएर बल्ल एउटा हेर्नुहोस् के भने सग्लो वातावरण बनेको छ, तर त्यो सग्लो वातावरण पनि के को लागि भन्ने कुरा त हामीले नि अब नेताहरूले चाहिँ अलिकति के त्यो प्रश्न पार्नु भएको छ, तर परिणाममा देखाउनुको लागि चाहिँ हेर्नुहोस् धेरै ठुलो मेहनत नेपालले गर्नुपर्दछ, त्यो गर्न सक्नुपर्दछ, गर्न सक्नुहोस्। यो अन्तिम अवसर हो भन्ने चाहिँ मेरो आग्रह हेर्नुहोस् छोटकरीमा त्यही नै हो। होइन भनेदेखि अब यसले नि
होइन, परिपक्व कूटनीति के चाहियो हाम्रो देशमा? परिपक्वता पनि चाहियो दिव कुमारजी, त्यो देखिन नि त फेरि कूटनीतिमा।
होइन हेर्नुहोस् अब परराष्ट्रमा 101 विज्ञहरू छन् होइन, जति पनि भन्नु न रिटायर भएका हुन्, अहिले वर्तमानमा होलान् अथवा अरू पनि बाहिरका होलान्, सबैको भन्नु न एउटा जुन अब तपाईँको अनुभव छ, ज्ञान छ, विशेषज्ञता छ, त्यसलाई राष्ट्रले उपयोग गर्न सक्नुपर्दछ। सबै विषयमा भारतसँग, चिनसँग, पश्चिमसँग, अरूसँग, शक्ति राष्ट्रहरूसँग सबैसँगको विशेषज्ञतालाई हामीले उपयोग गर्न सक्नुपर्दछ। त्यसको एउटा भनौँ अब रणनीति नै बनाउनु पर्दछ। कसरी आजको समस्याको चाहिँ चुरो समाधान चाहिँ के के हुनसक्छ भन्ने बारेमा तयारी चाहिँ हेर्नुहोस् व्यापक नेपालले गर्नुपर्दछ। अहिलेसम्म ऋषिजी मैले दुःख साथ भन्नुपर्दछ, परराष्ट्र मन्त्रालय त अब हाम्रा पार्टीका नेताहरूको प्राथमिकतामै परेनन् है। अहिले गएर बल्ल अलिकति प्राथमिकतामा परेको हो कि जस्तो छ। त्यो पनि खास गरेर नेपाली काङ्ग्रेसको र अब नेकपा एमालेको चाहिँ भन्दा दृष्टिकोण चाहिँ फेरि कति मिलेको छ त्यो पनि मलाई थाहा छैन। हेर्नुहोस् त्यो नमिलिकन त अब सरकारले नै फेरि अब दुईतिर तानेर कहीँ के हुनेवाला छ नि। हेर्नुहोस् अब हामीले भन्छौँ आफै एक नभइकन र दुईवटा पार्टी मिल्न पर्यो, संसदमा सबैको चाहिँ विचार एउटा हुनु पर्यो र परराष्ट्र नीति सुरक्षा नीतिको बारेमा चाहिँ अब यसमा चाहिँ दायाँ बायाँ हुँदैन भनेपछि हेर्नुहोस् बल्ल हाम्रो चाहिँ अलिकति एउटा भन्छ नि अन्तर्राष्ट्रिय जगतमा अथवा भने छिमेकीसँग हामी चाहिँ अलिकति अलिक बल्ल एउटा समाधानतर्फ जान सक्छौँ। होइन भनेदेखि उनीहरूले त पहिल्यै नाडी छाम्छन्, यसको चाहिँ पानी कति कति छ, कति गहिराइमा छ भन्ने कुरो त उनीहरूले पहिले बुझेका हुन्छन्।
होइन, मैले तपाईँसँग कूटनीतिको बारेमा कुरा गर्न खोजेको होइन।
अहिलेसम्म हामीले
अब कूटनीतिमा हामी कति कमजोर छौँ, कति चुकेका छौँ विगतमा पनि, जस्तो राजदूत नियुक्तिमै हामी चुकेका हुन्छौँ, तपाईँलाई थाहा छ। राम्रा सक्षम योग्य मान्छे हामी राजदूत बनाउन सक्दैनौँ, पार्टीको भागभन्डामा राजदूत पर्छ,
होइन त्यसमा त अहिले चर्चै नगरौँ र देश त हेर्नुहोस् बिग्रिएकै यही भागभण्डारी छ नि त। हाम्रो भन्नु न भागभण्डारी गर्दाखेरि अब देश त कहाँ पुग्यो, सबैतिर राजनीतिकरण भयो, भागभण्डा भयो। मैले भने नि त दिवंगत नेता दिवंगत भयो, बचेकाले मम भनेर कहाँ कहाँ चाहिँ हामीले बिगार्यौँ। अब चाहिँ मुखले सुध्रने सुध्रने भनेर हुँदैन। हेर्नुहोस् आफूबाट त्यो सुधार हुनु पर्यो। अब आफूबाट भन्दा कुनै नेताले अहिलेसम्म एक गल्ती भयो त्यसलाई म क्षमा याचना गर्दछु भन्ने कुरो सुन्नुभएको छ, सुन्नुभएको छैन? म त्यसमा चाहिँ दुखी छु हेर्नुहोस्।
कोही भन्नै तयार छैन नि, गल्ती स्वीकार्नै तयार छैन नेताहरू।
हो भनेपछि अलिक कसरी चाहिँ भन्नु अब अनि हामी अगाडि बढ्छौँ हो, त्यहाँबाट सुधार हुनुपर्दछ प्रत्येक कुरामा। हेर्नुहोस् खास गरेर नैतिकता भन्ने कुरा, इमान भन्ने कुरा, चरित्र भन्ने कुरा, आदर्श भन्ने कुरा संविधानमा लेखेर कानुनमा बनाएर हुने कुरा होइन। त्यो स्वतःस्फूर्त आउनुपर्ने हो, आध्यात्मिक चेतनाबाट आउनुपर्ने हो, जुन कुराको अत्यन्त कमी छ हामीलाई भन्दैन। खास गरेर अब अरूलाई किनभने हामीमा मलाई नै होला ए अब जन्मेपछि अब मर्नु पनि पर्छ भन्नेसम्म पनि चेत छैन। अब त्यो चेतना नआइकन होइन कसरी राष्ट्रको बारेमा सोच्ने, कहाँ कहाँ गल्ती भयो भनेर कसरी महसुस गर्ने। अब भन्न त आदर्श त भनिन्छ त, मैले पनि सुन्छु प्रधानमन्त्रीजीले अब चाहिँ अब गल्ती गर्दिनँ, गर्न पनि दिन्न, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, यस्ता कुराले चाहिँ हुँदैन। हेर्नुहोस् अब त हामीले परिणाममा आफ्नो चाहिँ भन्दैन एक्सनबाट देखाउन सक्नु पर्यो। सबै पार्टीहरूले भ्रष्टाचारको बारेमा घोषणापत्रमा आफ्नो चाहिँ निर्णयमा भनेका छन्। ल बनाउनु त एउटा राम्रो शक्तिशाली आयोग बनाएर सबैले चाहिँ अकुत सम्पत्ति कमाएका मान्छेहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने बनाउँ त, अरू पैसा खोज्नै पर्दैन। हेर्नुहोस् यहीँभित्र छेलो बेलो पैसा बजेट निस्किन्छ, तर त्यो गर्ने आँट त सरकारमा छैन नि त।
होइन, मेरो प्रस्ताव छ, सुन्नुहोस्, मैले त हाम्रा देशका नेताहरू कर्मचारीहरू जो जो शक्तिमा बसे नि यो 35 वर्ष, उनीहरू सबैको सम्पत्ति छानबिन गरौँ, जो जसको जति छ सार्वजनिक गरौँ।
सबैले गर्नुपर्छ, सुन्नुहोस् न ऋषिजी,
अब
तपाईँले मात्रै होइन सबै नेताहरूले गर्नुपर्छ, गरौँ भन्छन्, घोषणापत्रमा लेख्छन्, तर गर्दैनन् किन? हो प्रश्न, अहम प्रश्न ती
अहिलेसम्म मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छैनन्, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीको नेतृत्व सरकार बनेको 40 दिन हुन लाग्यो, आउनु पऱ्यो नि मन्त्रीज्यूको सम्पत्ति कति छ, जनताले थाहा पाउनु परेन प्रधानमन्त्रीको सम्पत्ति कति छ।
हो। त्यसकारण यी कुराहरूमा चाहिँ होइन एकदम पऱ्यो त। कानुनमा भएका नियममा भएका कुराहरू नि पनि लागू नगर्ने नै आजको समस्या हो। हेर्नुहोस् ऋषिजी, जति कुरा संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, त्यो कुरालाई मात्रै परिपालन गर्ने हो भने परराष्ट्र मन्त्रालयले यो भन्नु खास गरेर परराष्ट्रमा एउटा प्रोटोकल भनिन्छ नि, त्यसलाई चाहिँ ध्यानमा राखेर, कोड अफ कन्डक्टलाई ध्यानमा राखेर ल हामी चाहिँ चल्ने भनेर भन्यौँ भने हेर्नुहोस् 75% समस्या समाधान हुन्छ। तर गर्दैनौँ हामी, मुखले भन्छौँ तर गर्दैनौँ। त्यसको उल्लङ्घन चाहिँ प्रधानमन्त्री कार्यालयबाट हुन्छ, अब परराष्ट्र मन्त्रालयबाट नै होला या माथिल्लो तहबाट भएपछि तल त हुँदै जान्छ। हेर्नुहोस् समस्या ती छ। त्यस कारण यी कुराहरूलाई चाहिँ हामीले हेर्नुहोस् हृदयङ्गम गरौँ, हामी सकारात्मक बनाउँ। अझै पनि हेर्नुहोस् देश हाम्रो हो, समस्या हामीले सृजना गरेको हो, हामीले समाधान गर्ने हो, अरूलाई दोष दिने होइन। आफू नसच्चिने, आफू नसुध्रिने, आफू अझै पनि गल्ती गर्ने अनि अरूलाई दोष दिने जुन प्रवृत्ति छ त्यसबाट चाहिँ मुक्त हुने कि नहुने अहम प्रश्न त्यो छ।
होइन, अहम प्रश्न छ। अब दिल्लीले अहिलेसम्म केपी शर्मा ओलीलाई आधिकारिक रूपमा निम्तो दिएन, तर नेपालको प्रधानमन्त्री ओलीले मोदीलाई चाहिँ निम्तो पठाउनु भयो नि, कारण के हुन सक्छ?
होइन, त्यो त हेर्नुहोस् अब गेस्चर नेपालले देखाउनु राम्रो कुरो हो, त्यो त राम्रो कुरा हो। त्यस्तै भन्छन् अब विगतमा पनि भन्नु कतिजना नेपालका प्रधानमन्त्रीहरू भारतबाट निम्तो नआइकन भारत नगइकन पनि नि अब उहाँहरूको चाहिँ कार्यकाल बित्यो, कोही त दिवंगतै हुनुभयो। अब त्यस्ता इतिहासहरू छन्, त्यसलाई चाहिँ हामीले कोट्याएर अब त्यतापट्टि जानुभन्दा हामी सकारात्मक गर्नुपर्दछ। नेपालले चाहिँ गेस्चर देखाउनु पर्दछ। त्यसमा हेर्नुहोस् दुई मत छैन, तर त्यो गेस्चरले चाहिँ हाम्रा पनि राष्ट्रिय समस्याहरू चाहिँ समाधान उन्मुख हुनुपर्दछ। कमसेकम समस्याहरू अब छलफलमा आउनु पर्यो। समस्या के छ भनेदेखि जस्तै भन्छन् सीमाकै कुरामा अब प्रोटोकलमा त छ त, अब सीमा विवाद चाहिँ कालापानी क्षेत्र र अब हाम्रो तपाईँको सुस्ता क्षेत्र चाहिँ यो चाहिँ विवादित क्षेत्र हो, अरू चाहिँ हामीले धेरै समाधान गऱ्यौँ। यो चाहिँ परराष्ट्र मन्त्रालयको सचिव स्तरबाट वार्ताबाट समाधान गर्ने भन्ने कुरा त दुइटै देशको प्रोटोकलमा छ। त्यो कुरोहरू सर ओझेलमा पर्दा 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 अब नक्सा आफ्नो आफ्नो हातमा लिएर हामी चुप्लाएर बस्ने अवस्था हो, छलफलै नहुने भयो, एजेन्डै नबस्ने भयो, बैठकै नबस्ने भयो। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्दछ। त्यसरी यावत हाम्रा समस्याहरूको बारेमा हेर्नुहोस् के के छन्, त्यसलाई 1 2 3 4 हामीले प्राथमिकतामा निरन्तरतामा राखेर भारतसँग वार्ता गरेर समाधान गर्नुपर्दछ र भारत पनि त्यसमा चाहिँ तयार हुनुपर्दछ। न त अहिले त न भारतलाई लाभ न नेपाललाई लाभ, कि भारतलाई पनि त राम्रो भएको छैन नि। हुँदो खाँदो नेपालको सम्बन्ध किन चिसो पर्यो, किन चिसोपन बढ्यो भन्ने त त्यहाँ पनि ठुलो प्रश्न छ। हेर्नुहोस् खास गरेर नेपाल
त्यसो भए अहिलेको अवस्था मोदी भन्नुहोस् त, भन्नुहोस्।
एउटा भनिहाल्नु, नेपालको सस्तो ऊर्जा हेर्नुहोस्, ग्रिन इनर्जी भनेको त ठुलो अहिले अन्तर्राष्ट्रिय महत्त्व छ नि त। त्यो लिनलाई पनि फेरि यो बा त्यो बहाना गरेर हेर्नुहोस्, अब युपी र बिहारका जनताहरू त म त तराईको मान्छे, छिमेकीको मान्छे, उनीहरू परेसान हुन्छन्, ए बाबा किन सरकारले चाहिँ हामीलाई त्यो सस्तो बिजुली दिँदैन, नेपालको सस्तो बिजुली त हामीलाई भन्नु न, हामी चाहिँ बिजुलीको लागि अहिले युक्रेनको युद्ध चलुन्जेलसम्म उनीहरूले थर्मल पावर खास गरेर कोइलाबाट बिजुली बनाउँदाखेरि उनीहरूलाई धेरै महँगो पर्छ, त्यसबाट वातावरणीय प्रभाव असर त अरू कुरो धेरै कुरो छोड्नुहोस्, किन यस्तो गरेको? नेपालको सस्तो बिजुली त सकेसम्म भारतले प्रमोट गर्नुपर्ने, लिनुपर्ने, पानीको उपयोग गर्नुपर्ने। अब साना साना कुरा भन्छ न, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर बनेका बाँधहरूलाई चाहिँ सधैँभरि इस्यु बनाएर चाहिँ गर्ने कि अब चाहिँ हामीले चाहिँ ठुला ठुला भन्छ पानीको उपयोग गर्ने बारेमा चाहिँ अन्तर्राष्ट्रिय कानुन नियम अनुसारले भारतलाई पनि लाभ हुने, नेपाललाई पनि लाभ हुने काममा जाने, यस्तो कुरामा किन नगरेको भन्ने प्रश्न भारतभित्र पनि प्रशस्त उठेको छ। हेर्नुहोस्, खास गरेर युपी र बिहारमा त पटना तपाईँ लखनऊतिर जानुभयो भनेदेखि त्यो प्रशस्त बुद्धिजीवीले कुरो गर्छन्, किन यो पछाडि परेको, नेपालले पनि आफ्नो कुराहरू किन प्रश्न भन्न नसक्ने, लौ न गर्नु पर्यो, होइन भनेदेखि तपाईँहरूको तराई पनि बर्बाद हो, हामी पनि बर्बाद हौँ, बर्बाद भयौँ भनेर भन्छन् त, चिन्ता व्यक्त गर्छन्। हेर्नुहोस्, गर्न सके पानी त्यसले स्वर्ग बनाउँछ, उपयोग गर्न सक्यो भने, सकेन भने प्रत्येक वर्ष हेर्नुहोस् बाढी पहिरो अब जुन किसिमको चाहिँ हामीले बेहोर्नुपर्ने छ।
होइन, ऊर्जामा त एउटा सम्भावना छ, ऊर्जा मन्त्री बन्नु भएको छ अब दीपक खड्का, उहाँले काम गरेर देखाउन सक्नुहुन्छ, त्यो अवसर छ नि होइन?
होइन, ऊर्जा मन्त्रीले मात्रै गरेर हुने, यसको लागि चाहिँ हेर्नुहोस् परराष्ट्र मन्त्रालय, ऊर्जा मन्त्रालय, हाम्रो चाहिँ नेपाल सरकारकै दृष्टिकोण प्रष्ट चाहिन्छ ऋषिजी। अब ऊर्जा मन्त्रीले मात्रै गरेर के हुने र? अब जुन मैले कुराहरू गरेँ नि, अब अहिले नेपालमा डुबानै डुबान छ हेर्नुहोस्, हाम्रो सम्पूर्ण तराईका चाहिँ भारतसँग सिमाना जोडिएका ठाउँमा डुबानले अब बाली नानी नष्ट भएर किसानहरू परेसान छन्। त्यो बारेमा हामीले चाहिँ अनुनय विनय गरेर त्यहाँको चाहिँ बनेका जुन चाहिँ अब अन्तर्राष्ट्रिय कानुनको विपरीत बनेका फाटकहरूलाई जुन अब बाँधका चाहिँ ढोकाहरू खोलिदियो भने नेपालको चाहिँ अलिकति भनौँ न हजारौँ बिघा जमिनको चाहिँ धान फसल बच्छ, होइन भने त्यो त्यसै खत्तम हुन्छ। हेर्नुहोस्, यी कुरा चाहिँ प्र्याक्टिकल कुरा हुन्। त्यसपछि व्यापार घाटाका कुरा छन्। नेपालको उत्पादनलाई भारत जस्तो ठुलो देशमा बजारको लागि चाहिँ बजारलाई सहज बनाउन के समस्या छ र? कानुनमा त छैन। अहिले विभिन्न किसिमका हुन्छ अब तपाईँको एकीकृत चौकीहरू बनेका छन्, भन्सारहरू बनेका छन्, सुविधा छ, तर व्यवहारमा चाहिँ अझै पनि विभिन्न किसिमका अडचनहरू छन्। नेपालका भन्नु न खास गरेर अब चिया भन्नु, जडीबुटी भन्नुहोस्, अब भन्नु न जुट नै भन्नुहोस्, अब प्राकृतिक कुराहरू पनि नि नेपालमा उत्पादन भएको कुरालाई पनि तेस्रो मुलुकबाट ल्याएर नमिसाइकन जति चाहिन्छ दिनुहोस् भनेर भारतले भन्न त भन्छ, तर हामी पनि इमान्दारी गर्दैनौँ, फेरि तेस्रो मुलुकको ल्याएर मिसाएर चाहिँ एक्सपोर्ट गर्न थाल्छौँ।
यस्ता कुराहरूलाई सरकारले हेर्नुहोस्, एउटा मन्त्रालयले मात्रै गर्दा हुँदैन, सबै मन्त्रालयको एकीकृत यसमा चाहिँ एउटा भन्ने प्रयास, नेपाल सरकारको नै एउटा प्रयास सोच आवश्यक पर्दछ, जुन चाहिँ यो नभएको पनि होइन। हाम्रा विभिन्न किसिमका कमिटीहरू छन्, संयुक्त भन्ने आयोगहरू छन्, त्यसलाई सक्रिय बनाउने यी समस्याहरूलाई हामीले के भनेदेखि प्राथमिकतामा परराष्ट्र मन्त्रालयले एजेन्डामा नै राखेर भारतसँगका अथवा अरू छिमेकीसँगका अरू शक्ति राष्ट्रसँगका समस्याहरूलाई हामीले चाहिँ के भनेदेखि राष्ट्रिय सोचका साथमा हुन सकेसम्म एकता गरेर एकमत गरेर अगाडि जाने वातावरण बनाऊ। यो अहिले ठुलो अवसर छ, किनभने बलियो सरकार छ। यो सरकार कमसेकम हेर्नुहोस्,
त्यसो यो सरकारले राजनीतिक स्थायित्व दिन सक्छ, विकास गर्न सक्छ, होइन, सुशासनको प्रत्याभूति दिन सक्छ भन्ने तपाईँको तर्क आयो। ठ्याक्कै जाँदा जाँदै हामीसँग समय कम छ, ठ्याक्कै भन्नुहोस्।
होइन, सुशासन फेरि प्रश्न त्यहीँ गएर अड्क्यो ऋषिजी। सुशासन भनेको नि भाषणले होइन, तपाईँ हाम्रो चाहिँ भन्दैन नैतिक चरित्रले आफ्नो व्यवहारले देखाउने कुरा हो। त्यसमा सरकारको ध्यान जाओस्। तपाईँले पनि प्रयास गर्नुभएको छ, धन्यवाद छ। सरकारले यो ध्यान दिन सकेन, चुक्यो भने फेरि समयले कसैलाई पनि प्रतीक्षा गर्दैन, समयको दण्डमा हामी पर्छौँ।
Thank you so much Deep Kumarji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।